उनीहरूको लभ परिरहेको छ, उनीहरूको बिहे भइरहेको छ, म किन खुसी भइरहेको छु यतापट्टि यार। मजाक गरेँ होइन कि, तर साँच्चीकै भनेको है, तिनीहरू खुसी भएको, तिनीहरू बोलेको, तिनीहरूले गरेको यताउति देख्दाखेरि म चाहिँ मस्किरहेको किन हो है यार। बिहे गर्नु न दा अरे, बिस्तारै सोच्दैछु। कहाँ छौ सानो?
हेर्नु त त्यस्तो भन्छन्।
बाबालाई दि जनक यार, अहिले त्यो कुरा काट्ने के के बोल्नेलाई सबजनालाई मुखमा बुझा हालिदिजा, कडा दि, 7 करोडको एन्सर the.
बन्द। अनि
कहाँबाट पाउने यस्तो ए बानर मुखेलाई कसरी परिने यस्ती राम्री?
विश्वकी अप्सरा अप्सरा जस्तो नगर्नु ल।
बाबा
ओहो,
तिमीहरू कति बजेसम्म लाइभ बस्छौ ए?
एकछिन बस्छौँ, अब सुत्छु म त।
हिजो
दाजु
हिजो त बिहानै पार्यो अरे,
चाहिँ झुकेर 5 बजीसम्म मान्छे दर्शकहरूले जानै नदिएर रे।
बिहानै पार्यो अरे हिजो।
हजुर हिजो।
यता सुन, अब दर्शकहरू जान मान्दैनन् हेर, रातभरि तिमीहरूलाई हेरेर बस्दिन्छन्, बुझेको बुझेनौ?
अँ।
तर निन्द्रा सिन्द्रा पुग्दैन, चाँडै सुत्नु, यताउति गर्नु, यताउति सुतिहाल्नु चाँडै है।
हजुर।
ल ल, म पनि जान 12 बजिसकेछ, म सुत्न गएँ अब।
ल ल दाइ, ल ल
हाँ
हुन्छ, गुड नाइट दादा।
दाइ, ल।
ल ल।
अहिले यिनीहरूले लाइभमा एकअर्कालाई खाना खुवाउँछन् ल्याएर। माया।
ओ मलाई पनि होइन, सुन, म पनि आउँछु अहिले लाइभमा, म पनि हेर्छु।
होइन, यहाँ सुन्छ दिजु।
यता सुन भन्छ, यता सुन, यता सुन, यता सुन, म के भन्नु लाग्थेँ भन्दाखेरि यता म सुन, के भन्नु, यिनीहरू बिहे त गरे, तर बिहेको कपाल डान्स हुन्छ नि, डान्स एउटा दुइटा एउटा टक स्टेप्सवाला डान्स खालको त देखाएन नि त
के? अँ अँ
नाइ नाइ,
यार हामीलाई।
त्यही त नि, आज खुट्टा दुखेछ अरे के।
त्यस्तो नै दिजु, यहाँ सुन्छ, हिजो मलाई यस्तो भोक लाग्थ्यो पहिले नि, अब खाना पकाइसकेको थियो अनि पहिला खाना त्यति मन लागेन, थोरै हालिदिनु भयो अनि थोरै खाएको थिएँ, त्यति खान पनि मन लागेको थिएन। अनि राति 1 बजेतिर हो कि 2 बजेतिर यस्तो भोक लाग्यो, अनि दाल बचेको थियो अनि भात थियो, अनि तताएर ल्याइदिनु न भने, अनि तताएर ल्याइदिनु भयो, आफै खुवाइदिनु भयो, पानी पनि तताएर ल्याइदिनु भयो।
मान्छे चाहिँ राम्रो मान्छे।
देख्ने बेला मात्रै हाउडे रहेछ के, बुझेको बुझेन? यस्ता मान्छेहरू आफ्नो बुढीलाई धेरै माया गर्छन्, फेरि देख्ने बेलामा जति, फेरि हामी जस्ता त फेरि बुझेन, हामी जस्ता बङ, बुझ्यो कि?
अँ अनि अँ त्यही त, त्यही त नि।
भोलि मेरो मोबाइल बनाइदिनु।
ठिक छ, ल ल राजाहरू, बिस्तारै पछि भाइको यस्तो देख्दाखेरि मलाई पनि मन त लागिसक्यो बिहे गर्न होइन, तर मम्मीले यदि हेरिराख्नु भएको छ भने कि आफै खोज्नुहोस् कि मलाई खोज्न दिनुहोस् मम्मी, पालो भइसकेको छ है मेरो पनि, मलाई पनि मन लाग्छ, मलाई पनि रहर लाग्छ, मलाई पनि ऊ लाग्छ है, रङ्ग लाग्छ, तर के गर्नु मामु, गाह्रो छ है, फेरि गाह्रो छ, खोज्ने भए खोजिहाल।
हेर्छु दादा, आमा बाबाले खोजेको मान्छे राम्रो हुन्नन् नि।
हुन्छन्, किन हुन्नन्?
हुन्नन्, त्यो त आमा बाउलाई मात्रै मन परेको हुन्छ नि त।
हावा
हो, मत दिउँ कि मत डिस्कसन नगरौँ, एकअर्काले एकअर्कालाई मत दिउँ हो कि होइन भनेर डिस्कसन।
एकअर्काको ल भन्छ त भन्, त भन्, ल त लभ म्यारेज सपोर्ट गर्छस् कि एरेन्ज म्यारेज भन् ल त।
यहाँ सुन्छु।
म लभ गरेर एरेन्ज गर्ने सपोर्ट गर्छु।
त्यो धेरै यस्तो यस्तो यो एकदम मिल्ने खालको कुरा भन्।
सुन है सुन, हाम्रो बुहारीको र मेरो कुरा मिलिरहेछ, त मिला न आफ्नो भाइसँग कुरा।
हो,
यता सुन, त्यो लभ गरेर एरेन्ज हुँदैन कि लभ भन् कि यता भन्।
हेर्छु
यो म यस्तो के भन्ने यसले, अब के कस्तो खालको दिउँ ठ्याक्कै इक्जाम्पल दिनु ठ्याक्कै आएन।
दादा, यहाँ सुन्छु, म भन्छु, धेरै त भन्दिनँ हो कि नै, 2 दिनको एक दिनको कुरा होस्, 2 दिनमा अब जाम भन्ने होस्, 3 दिनमा ठिकै छ म तिमीलाई लिन आउँदैछु भन्ने होस्, 4 दिनमा चाहिँ सट्ट हजुर गएर ल्याउने होस्,
आफूले जस्तो कुरा
कति खुसी हुन्थ्यो त त्यस्तो भए त,
त्यति होस्।
A for apple, B for ball भनिदिउँला तिमीलाई फेरि मैले।
त्यस्तो भए त।
यसले गएर नै सुन, तुलु भाइ जस्तो हुनु पर्यो के। यसले गएर पसलमा जा त भाइ 1 किलो आलु लिएर आइज भनेर त यसले ल्याउनु सक्दैन, यसले लिएर आऊ ल गएर यसले।
नै दादा त्यस्तो हुनुहुन्न, ल्याइहाल्नुहुन्छ, नल्याम अब भनेर मात्रै काहीँ मामुले खोज्या होलान् भनेर मात्रै हो, नत्र त दादा
नाइ नाइ, यस्तो हो के, तिमीहरूले बुझेकै छैनौ, जो मान्छेसँग तिमीहरू बोलिरहेको छौ नि त्यो मान्छेसँग मनै छैन कि, बुझेनौ? वन मान्छे हो। माया गर्नको लागि मुटु चाहिन्छ कि, बुझेको बुझेनौ? यो मुटु धेरैचोटि टुक्रिसकेको छ, अब सम्हालेर अगाडि पनि बढ्नु छैन।
ए त्यो बुझिसकेँ मैले दिजु, दिजु यहाँ सुन्छु, अब माया गरेर अब बेला बेला टुटिसकेको होला हो कि नै, त्यही भएर दिजु हो कि नै।
साउन्ड राख्ने होला गाइस पछाडिपट्टि। त्यस्तै लाग्यो मलाई, ब्रेकअप धेरै दिल टुटिसक्यो होला कि, अब के दिल राख्नु भनेर निकालिदिएको होला।
मलाई
सही
त्यही हो।
अपरेसन गरेर अपरेसन गरिदिएको हो, बुझेको बुझेन?
भने बुहारीले।
यो दिल मन भन्ने कुराले पनि धेरै दुःख दिन्छ कि, धेरै दुःख दिएको पनि छ।
हो, यता पनि त्यस्तै भएको थियो होला।
यस्तो सुन,
यता पनि कोही केटीले अब त त भनी थिइन् गरे, हिजो भन्नुभएको थियो त त के केटी पाओलास् यताउता भन्नुभएको थियो अरे। त्यही रिसले पनि 3 दिनको लभमा भगाइदिनु भयो। दादालाई पनि कसैले केही भनी होलिन्, अनि त्यही भएर दिल हल्का टुट्यो।
तिमी पनि कस्तो कुरा गर्छौ यस्तो, धनमा हानी मनमा चिन्ता जस्तो नबढाऊ कि।
त्यही ल भन्छु।
धनमा हानी मनमा चिन्ता,
होइन, त्यही हो, त्यही दिजु।
के अरे के अरे गाइस, मैले बुझिनँ।
होइन होइन दिजु, त्यही हो, हिजो भन्छ।
धनमा हानी मनमा चिन्ता बढाए जस्तो गर्छु कुरा।
Thank you. हिजो आफै भन्नुभयो, लाइभमै भन्नुभयो मलाई यस्तो यस्तो भनी रे, अनि त्यही भएर मैले बाध्यताले ल्यायो।
यिनले त जे कुरा भए पनि सबै कुरा लाइभमा भन्छ, यिनले त जे जे
दिजु झुट बोल्दैनन् हो कि नै भन्छु, झुट
हो।
बाबु यता सुन, झगडा यता सुन, ज्यादा यो ज्यादा सोसियल मिडियामा पनि यत्तिकै ज्यादा गर्नु हुँदैन, आँखा लाग्छन् मान्छेको, आँखा लाग्छन्, बुझ्नु बुझेन?
बोल्न पाएको हो।
नजर
त्यही त, यिनलाई त्यस्तो भन्ने केटीहरूलाई जलाउनु परेन त्यस्तै केटीहरूलाई।
भन्दैछु म अहिले,
मेलिना, मेरो त मेलिनाको पहिला त म त मेलिनालाई उ गर्थेँ,
होइन, मेलिना पनि हेरिरह होली त, ऊ पनि हेरिरह
हेर, तिमीहरू यहाँ यसरी बसेर, तिमीहरू दुईजना यहाँ बसेर यस्तो सबलाई यस्तो देखायो भनेपछि आँखा लाग्लान् है, आँखा लाग्लान्।
मैले मेलिनालाई माया गर्थेँ पहिला।
आँखा लाग्ला भन्दैछु।
लाग्दैनन्।
तिमीहरू पहिला राम्रोसँग बिएसए गर, त्यसपछि बल्ल यता चलपल दिनु, बुझेको नै? टिकटकमा यताउति।
इभिलाइज नत्र लाइभ आउनुभन्दा अगाडि एउटा अमिलो सातवटा हरियो खुर्सानी साइडमा झुन्डाइहाल्नु।
यस्तो बिहा गरेर दिन गरका गर लाग्छन् गरे भन्ने सुनेको छु कि थाहा पाएँ कि नै।
बिहे गरेको वर्ष हो, बिहे गरेको दिन होइन, बिहे गरेको वर्ष ग्रह लाग्छन् भन्नु न
अब तिमी मेरो गर भन त त्यसो भए।
ल ल यता सुन, यता सुन, छोड, यता सुन, एउटा कुरा सुन, यता सुन, यता सुन।
भन्छ।
यता यो टिकटकमा ज्यादा चलपल यताउति नगर्नु, आँखा साखा लाग्छन्। कपाल छोपिहाल, छोपिहाल बुहारी, छोपिहाल। ए बाबु, यो चोर मुखे, यता यता सुन, यता सुन, नहाँस, नहाँस, ज्यादा नहाँस,
हजुर।
नहाँस, यतिकै बस।
अँ, अँ,
ज्यादा हाँस्दै त राम्रो कुरा भन्ने बेलामा हाँस्छ। यता सुन, ज्यादा यता टिकटकमा चलपल नहुनु, चलपल धेरै नदिनु, यताउति नगर्नु, आँखा लाग्छन् मान्छेका।
अँ,
अहिले बिहा पनि भएको छैन, भर्खर भगाएर ल्याएछौ, यताउति भएको छ, पछि बिस्तारै घर व्यवहारिक बन्ने, यताउति गर्ने। टिकटकमा आएर पनि उताउला छाडा कुराहरू नगर्नु, पछि रिग्रेट्स हुन्छ है पछि, बुझेको बुझेन? अहिले नै अब यति बेला त गर्न मन लाग्छ, पहिला जमानामा त म के के गर्थेँ लाइफमा, बुझेको बुझेन? पछि बिस्तारै बिस्तारै रिग्रेट्स हुँदै जान्छ, यताउति हुँदै जान्छ, बुझेको बुझेन? त्यसैले राम्रोसँग बस्नु, आँखा लाग्छन् दुनियाँका, यताउति हुन्छन्।
अँ।
बिहे भइसकेपछि गर्ने, कन्फर्म भइसकेपछि हातमा औँठी लगाइदिने, बुढीलाई सिन्दुर हालिसकेपछि बल्ल ओहो कन्फर्म भइसकेपछि ल।
म त यिनलाई त मैले के गर्नु भनेको छु, नक्कलीवाला लगाइदिनु भनेको छु, अगुटी पनि हुन्छ नि ग्यारेन्टी।
त्यसै भन्छु म यसलाई, म गाली दिएँ त्यसै गर्छु जस्तो लाग्छ गाइस।
हो दादा, यहाँ सुन्छु, यदि हाम्रो माया चोखो छ भने त्यो नक्कली भए पनि चल्छ।
यता सुन,
मलाई चाहिन्न सक्ली, मलाई चाहिँदै चाहिँदैन।
दुई चार दिन देखाउने त हो, दुई चार दिन देखाउने त हो नि।
कहाँबाट पाएँ यार यो? कुन कहाँ हो पहाड घर? यहीको पहाड घर कहाँ हो यो बहिनीको, मेरो बुहारीको पहाड घर कहाँ हो? कहिलेकी चोली हो यो? बाबै कति संस्कार भरिएको यार, सुन नचाहिने, पुरानो भए पनि हुने।
भन पहाड घर कहाँ हो?
यहाँ सुन्छु, मलाई म सुनले यस्तो पैसा हेरेर आएकी होइन नि त, मलाई चाहिँदैन। बट यति मात्रै हो, म नमरुन्जेल साथ दिनु पर्यो। मैले पनि अब आफूलाई
बाबै कहिलेकी चेली हो यार यो? रावल की चेली है,
हजुर
रावल की चेली है, रावल, रावल घर हो।
हजुर,
बाबा बाबा कति संस्कारी, कति एकदम मनकारी, एकदम संस्कारी, शान्ति,
तर राइट कुरा गरिरहेको छिन् नि तिमीले, राइट कुरा गरिरहेको छिन् कि।
बबाल, सही कुरा गर्दैछ, मजा लाग्छ।
मलाई ठिक लाग्दैन गहना सहना, 2 दिनको गहना टल्काएर मलाई यस्तो चिजमा कुनै उयो छैन।
यिनको
हो, ऋण काटेर ऋण लिएर गहना लाउनु भन्दा नलागेकै ठिक छ। दुई छाक राम्रोसँग बुढाले आनन्दले माया गरेर दुई छाक पकाएर खिलाओस्।
ए दादा, तर सुन्छु, अरू त म केही माग्दैन, अरू त केही माग्दैन। वैशाखमा जसरी भए पनि, हात काटेर भए पनि, खुट्टा काटेर भए पनि सिन्दुर यहाँ सुन्छ नै,
त्यस्तो भन्दैन कि लाइफमा तिमी फेरि हावा हावा, तिमी फेरि हावा हावा त्यस्तो भन, चुप, त्यस्तो
यस्तो
सिन्दुर चाहिँ
हावा
रे सुन न,
हालिदिन्छु, सिन्दुर, अरू मलाई केही चाहिँदैन।
लाइफमा त्यस्तो भन्दैन के
सुन, सिन्दुर किन्ने पैसा नभयो भने पनि हात काटेर रगतले भए
हो
नै, त्यस्तो
पनि सिन्दुर लगाइदिनु पर्यो भनिकिन्, बुझ्नु छैन
दिजु, यहाँ सुन्छु दिजु, हो कि नै?
ओए बा चुप लाग, त्यस्तो नसिका, त्यो साँच्चीकै गर्दैला मन छ भन्दैछु, त्यस्तो नसिका, त्यो साँच्चीकै गरिदिन्छ।
नै भनिकिन् तिमीले त्यो हो भनेको के, पैसा छैन भने,
दिजु हो कि नै? मैले त्यही भन्न खोजेँ के।
पैसा छैन भने भनिकिन् के तिमीले बुझ्नु छैन। यी केटाहरूलाई बुझ्नुहुन्न
हो
नै नै
गाइस।
हात काटी भने मोती बग्छ।
त्यस्तो नसिका, यो साँच्चीकै गरिदिन्छ मन छ भन्दैछु, यो टुल्लु साँच्चीकै गरिदिनेवाला हो।
यिनले त्यो गर्दैनन्, यिनले
गर्छन्,
नगर्नु त्यो हात सात काट्ने।
गएर कुखुराको खुन लिएर भर्लान् बरु, यिनले आफ्नो गर्दैनन्
मलाई थाहा छ, गर्छन्। मलाई अहिले
चुप लाग,
यिनले थाहा छैन।
कुट्लान्, मेरो पोल खोलिदिन्छस् भनेर
गर्दैन।
चुप लाग, तिमी चुप लाग,
कुट्लान् दादा, गर्छन् पुरा स्याट स्याट।
चुप लाग, हावा कुरा नगर फाल्तु।
बाबा यस्तो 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 तिमीहरूले रेस्लिङ हो कि?
दिजु छ
माफ गर्नु मलाई।
नै नै यता सुन्न, नै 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 नै, म जान्छु, मलाई माफ गरिदेऊ।
साँच्ची।
म दुनियाँमा बेकार जन्मेछु यार, म जान्छु है। तिमीहरू माया गरेर बस, एकदम माया फैलाऊ, म लागिहाल्नु लागि यार है।
अब के छ प्लानिङ चाहिँ भनिदिनु पर्यो कि यस्तो लागेर।
फ्युचर प्लानिङ भन्दै अरे,
हुन्छ ठिक छ, माया देखाउनु।
फ्युचर प्लानिङ यसो भन्दै अरे कि के गर्ने कसो।
फ्युचर प्लानिङ तेरा टाउका, फ्युचर प्लानिङ कसरी हेर्छुन्? अहिले त तिमीहरू बच्चै छौ, अहिले सानै छौ, पछि भोलिका दिनमा बालबच्चा हुन्छन्, बालबच्चा पढाउनु पर्यो। त्यति बेलामा जब भार पर्छ नि, अहिले त रमाइलो गर्दैछौ तिमीहरू, टिकटकमा मजाले गर्दैछौ, यसो सोच्नु आफ्नो बाबुआमाले कसरी बनाए पाले होलान् आफूलाई। भोलिको दिन मेहनत गर्नुपर्छ, कहिले पैसा सैसा कमाउनुपर्छ, अहिले यतिले मात्रै हुँदैन, बुझेको बुझेनौ? बालबच्चा पढाउनु पर्यो, बालबच्चा राम्रो स्कुलमा हाल्नु पर्यो, यताउति गर्नु पर्यो, हो कि नै भन? यो ठट्टेर जहिले पनि यताउति हिँडेर पनि हुँदैन, टक्क कमाउने, कहिले अब बाटो खोज्ने, यताउति गर्ने, पछि अहिले काम गऱ्यो भने
यहाँ आएबाट, यहाँ सुन्छु, यहाँ आएबाट आज त घुमाउन लग्छ हो, त्यही पनि खुट्टा भाँचिदिनु भयो, भोलिका दिन यताउति घुम्न जाउँ भने चाहिँ
यता सुन, घुम्ने कुरा मात्रै नगर, तिमीलाई पनि मैले दिउँला दनक भन्दैछु बुहारी।
हुन्छ दादा, म हाँसी हाँसी स्वीकार्छु हजुरका दन।
के अरे यता सुन बाबु, काम गर्नुपर्छ, काम गर्नुपर्छ, बुढीलाई पाल्नुपर्छ, बुढीलाई टक्क राम्रो ठाउँमा राख्नुपर्छ।
हजुर।
ओहो, पैसा सैसा कमाउने, यताउति गर्ने, भोलिको दिनमा अब यताउति गरेर जसरी जसरी पनि हुन्छ भनौँ न, अब घर परिवारमा पैसा भएपछि यताउति भइसकेपछि टक्क आफ्नो बालबच्चा पढाउन पाइने हुन्छ, चाहिएको कुरा खान पाइने हुन्छ, बुझ्यो कि नै?
हो।
कति छ त, धेरै छ लाइफ अझै, अहिले त 22 23 कति 22?
22 23 वर्ष हो, 22 वर्ष पुग्यो, 22।
अँ ठिक छ,
22।
22 अब 23मा लाग्यो।
ल चल,
ओ गफ।
ल ल राम्रोसँग।
तुलु भाइ हामी कतिखेर सुत्ने हो अब भनिरहेछन् यहाँ।
या।
टुल्लु त जति बेला सुते सुतोस् कि, तँ चाहिँ सुत मान्छा, बुझिने?
म त अब कसरी सुत्नु, यिनीहरूले यहाँ गरे गरे गर्छन्, बोलाएको बोलाएको गर्छन्। लाइभ भएपछि हामी हेर्नु पर्नु लाग्दैन।
त लाइभ हेर्नु त, अनि लाइभ किन बस्दैछस् त? त सुत अब, लाइभ अफ, लाइभ अफ गर।
अब त म सुत्छु।
ल ल राम्रोसँग बस्नु, फ्युचर प्लानिङ स्लानिङ अब के पहिला बिहे गर त सही, पहिला त्यसै फ्युचर प्लानिङ गर्नु अहिले।
त्यो त हो।
पहिला बिहे गर, पहिला राहुलकी छोरी हो, राहुलकी छोरीलाई खत्रीकी बुहारी बना,
हो।
बुझी? पहिला टक्क बिहे गर्नु पर्यो त, त्यसपछि बल्ल यहाँ सोसियल मिडियामा टिकटकमा टिकटक सिकटक हाल्नु, यो गर्नु अहिले ठिक हुँदैन। पहिला बिएससी होस्, आँखा नलागोस्, त्यही भन्छु भगवान्सँग। पहिला बिएससी होस्, सिन्दुर सिन्दुर हाल टक्क, अर्काको खानदानकी छोरी हो, अर्काको घर हो, तिमीहरूको दुईवटा घर मिल्दैछ है, टक्क गर्नु, बिएससी गर्नु, राम्रोसँग बस्नु। अङ्कल आन्टी पनि खुसी छन् होला, तिमी पनि यसका मम्मीलाई धेरै माया गर्नु, बाउलाई बुवालाई माया गर्नु है। आफ्नो आफ्नै सोचेर माया गर्नुपर्छ, त्यसै त आफ्नै आफ्नै सोचेर बुहारी भनेर माया गर्छन् त। हो ल ठिक छ। कहिले पनि फेरि बुहारीलाई पनि भन्दैछु, बुहारी यो यसलाई तलाउनु, यसलाई पिट्नु, यसलाई भन्दैछु, केही गर्यो भने मलाई भन्नु, म आउँछु यहीको म भने नि म
आजसम्म त अब यता यो गाला 4-3 चोटि खाइसके, अब यो गालाको यता दाँत हल्का हलिन्छन्, अब यो गाला थाप्नु पर्ने हो हान्नलाई। यस्तो गरेपछि यस्तो गर्नु
यहीको यसलाई म भन्दैछु, यसले केही गल्ती गर्यो भने यताउति लाग्ने गर्यो, यताउति कतै गर्यो गर्ने गर्थ्यो, जाँड रक्सी केही खान थाल्यो, यताउति गर्न थाल्यो भने मलाई भन्नु, म आउँछु, म भन्दैछु, यता यहीँबाट लिएर आउँछु गन्ना, बुझ्यो कि नै? गन्नै गन्नाले तेरो म टाउकै टाउकोमा हानेर म पछि दबाई गर्न लाग्ने हुँ म बरु।
के चाहिँ प्लानिङ भएर?
ल ल राम्रोसँग बस्छ, यहाँ धेरैजनाले टेन्सन भइसक्यो।
ल ल ल, सुत्नु परेन, यत्रजना सबै
ल गएँ म पनि जानुपर्ने, सुत्नु पर्ने।
हुन्छ, गुड नाइट दादा, गुड नाइट
उठा उठै छन्। ल ओके, ल गुड
ल
दिजु।
नाइट, गुड नाइट, राम्रोसँग बस, छिटोभन्दा छिटो बिहा गरिहाल।
गुड नाइट, गुड नाइट। म भोलि पनि आउँछु, यो याद दिलाइराख्नु। ल
दिजु दादा सधैँ जोइन भइसला अब
ल बाई।
मैले भन्छु
हस्।
रमाइलो।
हुन्छ नि।
आज मैले दाईको लागि एउटै खतरा।
हामी त जानु पर्ला पारस।
अँ ल चल है, सुन, राम्रोसँग बस्नु, गुड नाइट, गएँ म।
ल ल दी ल।
ल गुड
हुन्छ, गुड नाइट
ल
नाइट, गुड नाइट छ, गुड नाइट।
दादा, गुड नाइट दिजु।
ल गुड नाइट।
ल गाह्रो छ यार राजाहरू, मजाक गरे होइन कि, तर साँच्चीकै भनेको है, तिनीहरू खुसी भएको, तिनीहरू बोलेको, तिनीहरूले गरेको यताउति देख्दाखेरि म चाहिँ मस्किरहेको किन हो है यार राजाहरू। साँच्चीकै मनमा म देखाउँदैन कि होइन, र मलाई लास्ट दामी लागेको छ कि म भित्रभित्र मस्किरहेको हुन्छु, खिचित्त हाँसिरहेको हुन्छु मनमा चाहिँ। सबैलाई त्यस्तै फिल भइरहेको हुन्छ होला है, होइन?
उनीहरूको लभ परिरहेको छ, उनीहरूको बिहे भइरहेको छ, म किन खुसी भइरहेको छु यतापट्टि यार, मजा आइरहेको छ। ओके, टेक केयर, केही भएन। Okay, popular number 1 cool boy is here. Okay, take care, thank you so much for joining our live. You guys always have been wonderful audience. Shri Krishna Govinda Hare Murari Nath Narayan Vasudeva. Okay, good night. Thank you so much for joining our live. It's your boy Cool Boy. I need to go now. Good night everyone. Thank you so much. I always wish, जहिले पनि यही माग छ भगवान्सँग। मैले भने यो कुरा चाहिँ, यदि कोही रोड साइडमा यताउतितिर कम्मल सम्मल नपाएर, लुगा सुगा नपाएर यताउति कोही भनौँ न त्यस्तै कठिन स्थितिमा कोही मान्छेहरू यताउति छन् भने यसो मेन्सन हान्नु, बुझेको बुझ्नुहोस्, हामी गरौँला है, हामी मिलाएर पठाउँला। भोट केमा, भोट बिस्तारै बिस्तारै गरौँला, टाइम अझै बाँकी छ तेरा राजाहरू। ओके है, मलाई पठाउनु त्यो कुराहरू, सब कुराहरू यताउति गरेर पठाउनु, मेन्सन सेन्सन हान्नु, हामी गरौँला जे गर्न सकिन्छ है। मतलब चिसो बहुत ज्यादा छ, सक्ने गर्नु होला, सक्ने सबजनाले ग्याङ कुल ग्याङ भइसकेपछि अलवेज फर सोसाइटी। ओके, कल्चरको लागि एक कल्चर बनाउनु पर्ने छ। ओके, अलवेज फर सोसाइटी, कहिले पनि नहिचकिचाउनु भन्नको लागि, कहिले पनि नहिचकिचाउनु, अलवेज छौँ हामीहरू। मतलब लभ you so much. बिहे गर्नु न दा अरे, बिस्तारै सोच्दैछु, कहाँ छौ सानो, यसो कमेन्ट हानिदेऊ त एक दामी। ओके, जिस्किरा मजा गरेर। Okay, no time for marriage, no time for love, always. Okay, मतलब राजाहरू, take care, good night, thank you so much for joining, bye bye,